कुरा गर्दा गर्दा अलि बढी नै गहिरोमा पुगे जस्तो लाग्यो हामी। क्याप ठिक छ नि?
क्याप त No compromise
क्याप ठिक छ कि यो ठिक छ? तर अलि नसुहाउने रहेछ मलाई त।
आज तिमी कहिले पनि नलाउने भएर त्यस्तो लाग्यो।
हो र? चस्मा राख्दा अलिक सुहाउँछ कि क्या हो?
फोटो जस्तो आयो नि, रियलमा चाहिँ फोटो लगाएको क्याप लाउँछु।
ठिक छ। Hello everyone, welcome back to my channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ र हामी पनि एकदम सन्चै आरामै छ। अहिले चाहिँ हामी कहाँनिर छ भने यो ठ्याक्क रामपुर, पाल्पा रामपुरको ठ्याक्कै यो मङ्की पार्क नै होला यो। त्यहाँ चाहिँ मङ्की छ। यो हामी पहिला आउँदाखेरि ठ्याक्क त्यहाँनिर हो क्या, त्यहाँ छ। ठिक छ। अहिले चाहिँ हामी यहाँ मङ्की पार्कमा आइपुगेका छौँ। बिहानै कति कति बजी हिँड्यो हो?
खाना खाएर फर्किनु।
11:15 भएको थियो होला होइन? 11:15 बजी हिँडेको, अहिले कति बज्यो?
2 बजी आँटेको होला।
2 त नबज्नु पर्ने त यार, त्यस्तै 12, 12:30सम्म भयो होला। 12:30 जस 1 घन्टा, लगभग 1 घन्टा हामी यहाँ आइसकेछौँ। अनि चट्ट सामान प्याक गरेर दुईजना चाहिँ नेचर ब्युटी हेर्नु, बाफ्रे यस्तो दामी देखेछ क्या। अहिलेको सिजनै यही छ क्या फेरि, पुरै हरियाली, जताततै हरियाली हरियाली होइन। कतिखेर पुग्ने हो, अब जाँदैछौँ।
गर्मी त गर्मी रहेछ है लास्टै।
गर्मी त गर्मी हो नि।
हतपत पाक्ला जस्तै भयो।
मलाई फेरि अब जे होस् जर्सीमै कम्फर्ट लाग्छ, जति बेला नि अब जर्सी नै लगाएर हिँड्छु। तपाईँहरूले फेरि यो मान्छे जति बेला नि खालि यही कपडा मात्र लगाएको भन्ला, ए यही कपडा लगाएको भन्ला, किनभने जर्सीमा कम्फर्ट हुन्छ। त्यही भएर जर्सी मसँग प्रायः जर्सी नै छ छन त, किनभने कम्फर्ट हुन्छ नि त लाउन फेरि गर्मीमा। अनि यहाँ चाहिँ अस्ति नै म आउँदाखेरि पनि हो त्यहाँनिर भिडियो बनाएको थियो मङ्की पार्क, योभन्दा अगाडि भिडियो हेर्नुभयो होला सायद, डुम्बे बेसी।
हेर्नु भयो भने चेक गर्नु।
डुम्बे बेसी हेर्नु भएन भने एकचोटि चेक गर्नु। हामी चाहिँ खासमा किन जानु लाग्यो अरे?
हामी अब साथीले युट्युबबाट इन्कम धेरै भयो, मलाई इन्टरनेसनल टुर हनाउँदैछ। म चाहिँ अब thank God भन्न चाहन्छु, यस्तो साथी पाएर। साथीको युट्युबको इन्कमबाट म इन्टरनेसनल ट्रिप हान्दैछु।
कहाँ कहाँ जाऊँ होला म यार?
त्यही भने खास नबस्न पनि सक्छ मान्छेहरूले।
मलाई यो कान यही सुन्नको लागि रहेछ क्या, यो कान भनेको खास। अनि हामी एकछिनमा हिँड्छौँ यहाँ यसो एक दुईवटा फोटोसुट गरेर, अनि त्यसपछि अब यहाँबाट पिपल डाँडा अझै छ कति 48 49 समथिङ त्यस्तै त्यति किलोमिटर होला अब।
पार्क चाहिँ होइन सिटीको बिचतिर भएको भए चाहिँ दामी ठाउँ हो यतिको होइन।
यो दामी छ नि, तर पार्क त अझ हरेक त्यो यस्तो उसमा क्या त्यो राखेको ठाउँमा छ नि त्यो उस राख्नुपर्ने क्या माथिबाट क्या, त्यो के भन्छ टस।
टहरा माथि।
माथि टस जस्तो कि।
अझ यहाँ चाहिँ बेलुका आउने टाइपको होला नि त।
यहाँ बेलुका त डेटिङ स्पोट नै हो फेरि यो त। के भने अब
यति राम्रो ठाउँ सिटीको बिचमा हुनेको कस्तो दामी हुन्छ।
तर रामपुरमा एकजना चाहिँ बनाउनै पर्ने भएको छ क्या कसम, कमसेकम यहाँ डेटिङ बस्न त पाइन्छ होला नि त।
भनेर सफा नि।
हँ? अघि त्यहाँ हिलोमा पर्दै के गर्ने, गाह्रो छ हजुर, गाह्रो छ। बाइक चलाएर हिँड्न नि लास्टै गाह्रो छ बर्खाको बेला।
पान खाएर थुक्यो।
यसले चाहिँ आफ्नो जुत्ता फोहोर हुन्छ भनेर मलाई बाइक चलाउनु दिइरहेको थियो हिलोमा।
त्यहाँ यता पो अब रेस्ट देऊ रेस्ट देऊ भन्छ, त्यहाँ भत्तै गऱ्यो भने यता पनि यस्तो खुट्टा टेक्नु पर्छ भनेको मलाई फिक्स थाहा थियो। त्यो त ढुङ्गामा पुग्दैन त्यो पछाडि।
त्यही भएर मलाई बाइक दिएको।
होइन, तिम्रो चलाउन खटाउन
अनि हिलोमा दिएर यी हिलोमा यस्तो हालत गरिदियो भने के भन्ने यार।
मैले त्यहाँ गर्छ भनेर चाहिँ पहिला सोचिरहेको छु।
मैले त झन्डै एउटा जोगाएँ खुट्टा एउटा त। जाउँ त एकछिन अब एकछिन यहाँको हल्का लोकेसन भ्यूहरू के छ कसो छ त्यही हेर्छु। अब हामीसँग टाइम त टन्नै छ कि, तर जानुपर्ने फेरि अलिक टाढा नै छ कि फेरि।
पानी सानी पऱ्यो।
तिमी त यो बाटो चाहिँ गएको छैन?
उता उमा चितवन असल ठाउँ चाहिँ गएको उताको बाटोहरू अङ्कलाको बाटो।
ए उता चितवन साइडतिर।
यता यो साइड चाहिँ रामपुर तिमी अहिलेसम्म आएको थियो कि आएको थिएन?
रामपुर एकचोटि बच्चामा बोर्डिङ पढाउनु गोपाल सरसँग।
ए ल ठिक छ।
त्यसमा चाहिँ गएको
आज चाहिँ यसलाई यो सब बाटो साटो देखाइदिन्छु।
छु। टुरिस्ट जस्तै हो नि त।
अब टुरिस्ट नै भन्नु पऱ्यो नि त, म गाइड गरिरहेको छु कि यसलाई। अब के अन्त गाह्रो छ हजुर। अब बाइक चलाउनु दिन्छ अहिले, कतै हिलो आयो भने फेरि दिने मलाई नै हो, गाह्रो छ त नि। ल अब अहिले चाहिँ दुईजना मात्र छ, हामी दुईजनाको राइड हो।
जसमा पिकनिक खानेहरू नि आउँदो रहेछ है टन्नै, हेर न यहाँ।
यहाँ चाहिँ जोस ठाउँ पिकनिक स्पोट पनि जस्तै भयो अब।
ठाउँ चाहिँ राम्रै हो, तर मान्छे नेपालीहरू बेहोरा हुँदैन है यार।
हो के
सब च्यातेर उहाँले आफू त कहाँ च्यातिन्छ
नेपाली त हो यार, नरहन दिन्छ न आफ्नो राम्रो उस गर्छ आफ्नो
तर यति यो ठाउँ चाहिँ गयो। मैले यो भिडियो फोटोहरू चाहिँ देखिरहेको थिएँ होइन सञ्जय भान्साको फेसबुकमा कि सञ्जय भान्साहरू पनि सोचेर जाने त्यो बेला।
यसको। मैले यहाँ एउटा उस चिज चाहिँ नदेखाएँ क्या, यहाँ चाहिँ पुरा नेपालको उस बनाएर रहेछ कि प्रदेशको, हाम्रो प्रदेशकै सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी, बागमती, मधेस, कोशी। हाम्रो चाहिँ ठ्याक्क गण्डकी प्रदेश पऱ्यो। कस्तो दामी बनाएको तर सबैतिर त्यही रहेछ। अनि उता हाम्रो त्यहाँ चाहिँ राष्ट्रिय चरा डाँफेको बनाएको रहेछ। अनि अब उता उता ए यहाँ त पुरै के त्यो उसहरूमा के सबै हाम्रो राष्ट्रिय चराहरू उसहरू सबै बनाएर रहेछ क्या है। दामी हो यो चाहिँ।
इलाफेन राइनोहरू।
राइनो सबै त्यो ऊ त्यो के अरे मयुर त्यहाँ यता यता सब त्यो बस्ने ठाउँमा चाहिँ त्यस्तो बनाएर रहेछ क्या। के अरे के अरे
त्यही त, अब छोरी मान्छेले चाहिएन भने विशेष पैसा अरे होइन, आफै छोरी मान्छेले पैसा कमाउनु थाले चाहिँ केटा आवश्यकै पर्दैन अरे कि, इतिहासमै छ अरे कि त्यो चाहिँ।
त्यो इतिहासमै होला पनि, मलाई पनि विश्वास लाग्न थाल्छ क्या अहिले।
त्यही भएर मलाई अब
छोरी मान्छेले पैसा भएपछि त्यति मान्छे जति नै उस भए पनि खासै नआउँदो रहेछ क्या है।
उनीहरू आफै कमाउनु थाल्यो भने चाहिँ छोरा मान्छेलाई त्यसो नजरले हेर्दैन अरे कि, चाहियो कि मलाई फाइनेन्स हो, अब म आफै कमाउनु सकेपछि चाहिँ किन चाहियो केटा भन्ने टाइपको हुन्छ अरे।
मेन चाहिने संसारमा अहिले पैसाकै भ्यालु यति छ नि फेरि होइन।
सलमान खान पछिको सिसन बानिया, सिसन बानिया पछिको मै होला कि संसारमा त पृथ्वीमा।
अब त तिमी पछि मै हो यार, तिमी पछि मै भयो यार। अब त यार केही छैन, अब लाइफ हो, लाइफले जता दोहोऱ्याउँछ जे लेखेको छ त्यो हुनै पर्छ, हामीले भोग्नै पर्छ कि होइन।
के हो के हो त नि यार, त्यो पर्दो रहेछ
लाइफमा जे छ त्यो चाहिँ भोग्नै पर्दो रहेछ। लेखेको चाहिँ देखेको हुन्न, लेखेकै हुन्छ। अब भइरहेछ अहिलेसम्म लेखेको चिज भइरहेछ। अब के अन्त आफूले भनेको जस्तो, सोचेको जस्तो, चाहेको जस्तो हुने भए सायद अहिले हामी यो ठाउँमा पनि हुन्थेन होला है। सायद अलिक पर पिपल डाँडातिर पुग्थ्यो।
2 किलोमिटर जति फरक पर्छ।
2 किलोमिटर जति सोचेको जस्तो भएको भए हामी खोलातिर पनि गएर बस्थ्यो होला।
सोचेको जस्तो भयो सोचेको जस्तो भयो। म त तल खोला छ जस्तो लाग्थ्यो।
ऊ यहाँ तल खोला, तर यहाँ खासै त्यति ठुलो छैन, फेरि बाइक जान्छ जान्न थाहा छैन, जान जान्छ होला।
म त मानव भन्ने चाहिँ जति भए पनि नपुग्ने चिज अरे कि, स्टेप स्टेप पनि। जस्तै अब अस्तिको दिन चप्पल, हिजोको दिन जुत्ता, आजको दिन बाइक, भोलिको दिन गाडी, पर्सिको दिन हेलिकप्टर, मुनिको पर्सिको दिन प्लेन। त्यही हुँदा हुँदा अब रोनाल्डोहरूले किन त्यो प्राइभेट जेट किने छ होइन?
हुन त मान्छेलाई
उनीहरूलाई पनि अझै अर्को छ कि रकेट लन्चरमा हिँड्ने, चन्द्रमातिर एक दिन जाने अर्को दिन फर्किने, त्यो चाहिँ हुन्छ कि। अब हामी साइकल सोचिरहेको छौँ, भोलिको दिन सक्यो भने साइकल किन्छु भनेर त रोनाल्डोहरूले के सोचे, पछिको दिन गर्दैन म रकेट लन्चर किन्छु एउटा भने जस्तो।
ठिक छ, अब हामीले अलि कुरा गर्दा गर्दा अलि बढी नै भाव गहिरोमा पुग्यो जस्तो लाग्यो, अलिक गहिरोमा पुग्यो जस्तो लाग्यो हामी। केही छैन, अब त्यस्तै त हो नि, ठिक छ। अब केही छ भन्नु?
केही छैन, जिन्दगी
केही छैन ल। अब हामी नि एकछिनपछि अब हिँड्नुपर्ने हुन्छ। अब हामी यत्तिकै अब बसेर नि अलि हाम्रो टार्गेटसम्म पुग्न पाऊँ, त्यसपछि अलि फ्री तरिकाले हुन्छ, बिस्तारै लाग्नुपर्ने हुन्छ। अब
मन चाहिँ भारी छ।
मनमा जे भए पनि आफ्नो ठाउँमा छ, दुःख पीडा सुनाएर कसैले सुन्ने पनि होइन।
अरूले के अरे ढुङ्गामाथि बसेर के अरे मुटुमाथि ढुङ्गा राखेर पीडा पोख्छ, हामी चाहिँ ढुङ्गामाथि बसेर पोख्ने हो खास।
फरक त्यति मात्रै हो।
केही छैन, जे हो देखा जाएगा, जे हुन्छ राम्रैको लागि हुन्छ जस्तो लाग्छ। तिमीलाई कस्तो लाग्छ अरू?
त्यही हो। होला नि भन्ने आश चाहिँ छ।
र हुन्छ पनि। आहा, शहीद गेट रामपुर 5 पाल्पा। अहिले चाहिँ हामी रामपुर आइसकेका छौँ। रामपुरबाट अब के हुन्छ हो माकुरे। अहिले चाहिँ हामी यहाँ रामपुरमा आइपुगेर पेट्रोल पम्प आएर पेट्रोल हालेर अब एकछिन लास्ट गर्मी भयो, गर्मी भयो क्या त लास्टै गर्मी छ है, के साह्रो गर्मी हो।
भित्र त्यो हावा भन्दा नि डल्लै तातो कि
त्यो बाइकमा हिँड्दा पनि पुरै त्यो उस आयो क्या है, तातो हावा। अझै उता झन् कस्तो होला, उता बुटोल साइडतिर राति सुत्नै सकिन्न अरू के लास्टै हुन्छ कि।
राति सुत्न सक्दैन होला ढलान तातेर।
फेरि बिहान त यस्तो जाडो हुन्छ नि, फेरि बिहान त जताततै हुन्छ, त्यस्तै हुन्छ। त्यो अब खै लिची जुस खाऊँ न, लिची जुस यसो अलि लास्टै भयो, फ्रिजको खाऊँ।
उता लिची फ्रिजमा राख्ने कि अहिले फ्रिजको ढिलो
गर्मी भयो अब एकछिन, अब यहाँ एकछिन बसेर राम्रो पनि हुन्छ। तिमी त अरू पनि मुतिरहेको। Thank you,
juice खानस्
thank you. अब के गर्नु त अब। रामपुर कुन ठाउँ रहेछ यो? कालियाँप चोक रे, कालियाँप चोक।
खाना।
गर्मी यता चाहिँ लास्टै गर्मी छ। तपाईँहरूतिर कस्तो छ यसो कमेन्ट गरिदिनु होला। गर्मी अचेल गर्मी भयो। बाटोमा आउँदै गरेको यस्तो दामी सिन देखेँ क्या अहिले। यता यत्रो ठुलो डाँडा, एउटा डाँडा एउटा उता, अनि त्यो मुनिबाट आयो क्या हामी खास। त्यो मुनि कस्तो हावा चलेको, आहा। यो चाहिँ यता चाहिँ स्याङ्जा, यो स्याङ्जा पऱ्यो। तलको रामदी पुल तलको। अब मैले जहिले आउँदा पनि खालि यही बाटो हुन्छ है। अब के गर्ने, आउने नै यही बाटो हो। तल यस्तो खेती गरे, त्यहाँ तल पुरै हरियाली छ, यस्तो दामी छ। मौसम पनि यस्तो कालो कालो हुन गयो, पानी पर्ला जस्तो छ। सर अहिले चाहिँ हामी यहाँ महादेवी रिसोर्ट बर्तुङ भन्ने ठाउँमा चाहिँ आइपुगेछौँ। अहिले चाहिँ यता काँक्रो साँक्रो अलिअलि काँक्रो खान लाग्छ। यता के हो यो हरियो काँक्रो नुनमा च्याप्प राखेर खाउँ। अहिले चाहिँ हामी चट्ट बर्दघाट, ठ्याक्कै यो ठाउँको नाम यहाँ ठ्याक्कै थाहै भएन, ठ्याक्कै यहाँ आइपुगिसकेँ। कति बज्यो?
18।
6:38 भइसकेछ। अब यहाँ आएर चिसो खाए लास्टै थकित यस्तो बेलान भयो नि, एकदम कमजोर महसुस भइरह्यो है।
म त झन् बस्नै मिलेको पिलो आयो जस्तो,
मेरो लास्टै भयो क्या एकछिन त।
पिलै आयो जस्तो लाग्छ अहिले।
ल ठिक छ, अब आइपुगिसक्यो। यहाँबाट धेरै छैन, लगभग अब 15-20 मिनटमा पुगिहाल्छ। आजको टुर कस्तो भयो?
लास्ट गाह्रो भयो म त यार, लङ टुरमा हिँडेर हिँडेर खासै बानी नभएर चाक त यति दुखेछ नि।
त्यही ढुलै ढुलो भयो यार। खालि चाक दुख्ने कुरो मात्र नगर्नु।
के हो त्यही सत्य तथ्य बोलेको खास।
ल अहिले चाहिँ हामी ठ्याक्क मामा घर पनि आइपुगिसक्यो। मामा घर चाहिँ उताको। ल थकित भयो
म त ढल्न मात्रै बाँकी हो, ढल्न मात्रै बाँकी।
है, हो र? ल ठिक छ, जस आइपुगिसक्यो हामी यता लगभग।
हजुर बोल्नु।
ए म ल यतातिर अब यहाँको सिनहरू देख्न सक्नुहुन्छ। अब ठिक छ, आइपुगिसक्यो। अब भिडियोलाई यतै अन्तिम गर्न चाहन्छु। जस माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै भिडियो यतै व्यवस्था गर्छु। बाई।